दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल कान्छी सिरियलको नयाँ एपिसोडको समीक्षा भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला कान्छी र सागरको समधुर सम्बन्ध हुँदाहुँदै पनि फेरि कान्छीको जीवनमा अर्को वज्रपात आइपरेको छ। दर्शकवृन्द, कान्छीले सबै शत्रुहरूलाई तह लगाउँदै आउँदै गरेकी पनि अब फेरि कान्छीको जीवनमा एउटा नयाँ ट्विस्ट आएको छ भने त्यहाँ ती जसरी सागरका सरले बिहे गरेर ल्याएका म्याडम भने कान्छीलाई जसरी अपमान गरेकी थिइन्, कान्छीको दाइलाई गोली हान्ने ती म्याडमलाई नै उनले बिहे गरेका रहेछन्। दर्शकवृन्द, जसरी सागर र कान्छीहरू सरसँग गएर चियापानी गर्दै गर्दाखेरि त्यहाँ म्याडम कहाँ होइसिनुहुन्छ, म्याडमलाई बोलाउनुहोस् भनेर जसरी भनेका थिए, ती म्याडम जाँदै गर्दा हो सबास उडेको अवस्था छ कान्छीको भने। अब दर्शकवृन्द के होला त, साँच्चै नै कान्छीले यसरी हेरेकी छिन्, कान्छीलाई पनि चिनिसकेकी छिन् ती म्याडमले भने। अब कान्छी सिरियल झन् नयाँ बबाल कथामा आउने पक्का भएको छ, किनभने अब नयाँ ट्विस्ट आएको छ त्यहाँनिर भने। उता प्रियाले भने अर्कैको गर्भ बोकेर हिँडिरहेकी छिन्, पैसा खानको समेत र बस्नको समेत ठेगान नभएको र पैसा पनि नभएको कारणले दुःख पाउँदै हिँडेकी छन् बिचरा ती प्रियाको अहिले भने दुःखका दिन आएका छन्। उता बोयफ्रेन्ड पनि खोसिएको छ भने कोठा पनि खोसिएको अवस्था छ। दर्शकवृन्द, यति बेला निकै नै रमाइलो र रोचक रूपमा आइरहेको कान्छी सिरियलको कान्छीका भाइ भने दर्शकवृन्द उता उनको पछि लाग्ने र ती जुन उनलाई चिरपट हान्ने केटालाई भने यति बेला प्रहरी चौकी लगेर गएका छन्। उता जुनु र ती प्रिन्स भने रोमान्स रूपमा जिन्दगी बिताइरहेका छन्। फेरि पनि मन जितेकी छन् जुनुले। जसरी बाटोमा हिँड्दै गर्दा एकजना महिलासँग ती प्रियाले फोन मागेर आफ्नो मम्मीलाई फोन गरेकी थिइन्। मम्मीसँग पैसा माग्दै गर्दा मम्मीले नराम्रो थमसँग थर्काएकी थिइन्। तँलाई पैसा दिने म को हो र तैँले आफ्नो जिन्दगीको बाटो पनि चिनिनस्, हामीले पठाएको पैसाको पनि कुनै मूल्य राखिनस्, तैँले तँलाई किन पैसा दिनु भन्दै त्यहाँ थर्काइसकेपछि अब फोन आइन्दा फोन नगर भन्दै त्यहाँबाट हिँडेकी थिइन्। उता त्यो पैसा फोन गरेको पैसा नतिर्न सक्दा उनी घरमा गएर पोछा समेत लगाएकी थिइन्। त्यसपछि उनी बदला लिन्छु अब कान्छी र सागरहरूसँग र जुनेसँग भन्दै फेरि जुनेको रुममा पुगेकी थिइन्। त्यहाँ पुग्दै गर्दाखेरि दर्शकवृन्द उनले अब म बदला लिन्छु तिमीहरूलाई, जसरी भए पनि तिमीहरू अलग हुनुपर्छ म भन्दै त्यहाँ फेरि बदला लिनको लागि पुगेकी थिइन् भने त्यहाँबाट उनीहरूले फेरि गलत त्यारा निकाल्छन्। दर्शकवृन्द, त्यहाँ प्रियालाई ती जुनुले फेरि प्रिन्सको मन जितेकी छन्। उनले भनेकी छन् यस्ता त आइरहन्छन्, फेरि अब यस्तो हाम्रो जीवनमा कहिले आउन दिँदैन भन्दै उनले त्यहाँबाट निकालेकी छन् फेरि प्रियालाई भने। दर्शक, जुनु र प्रिन्सको पनि सम्बन्ध राम्रो देखिएको छ। अब साँच्चै नै कान्छी सिरियलको अब आउँदो एपिसोड कस्तो आउला त दर्शकवृन्द, पक्कै पनि रोचक, रमाइलो र एउटा सन्देशमूलक आउँदै गरेको छ। अब कान्छीका दिनहरू अब सुखमा परिणत हुने भए भन्दै गर्दाखेरि उता अब उनकी आमाले भने निकै नै दुःख पाइरहेकी छिन्। 750को बदला 6 लाख रुपियाँमा उनको गहनाहरू सबै ती भूमिकाले लगेर बेचिदिएकी छन्। ती भूमिकाले त्यो पैसाहरू पनि दिएकी छैनन्। दर्शकवृन्द, उनलाई 20,000 रुपियाँ मात्रै दिएकी छिन् र उनी त्यहाँबाट त्यो पैसा मलाई दिएन, अझै मेरै गहना बेचेर यसो गर्छस् भन्दै त्यहाँ उनले भन्दै गर्दा उनलाई पिटेर त्यहाँबाट भूमिका भागेकी थिइन्। दर्शक पनि साँच्चै नै यति बेला ती कान्छीकी सासूको पनि सीतारामको एकदम दयनीय अवस्था बनेको छ। त भूमिकाले त्यो सबै लुटेर गएकी छन्। ए साँच्चै नै अब त्यो कुरा सागरहरूले थाहा पाएर आउला नि या के गर्लान् त दर्शकवृन्द हो, त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। र यति बेला उनले दुःख पाउनुपर्ने थियो, किनभने उनले जसरी व्यवहार गरेकी छिन् सागर र कान्छीलाई, त्यही व्यवहारको परिणाम आज उनले भोग्दै छिन्। हो, साँच्चै नै यो नहुनु पर्ने थियो, यस्तो भइदिएको छ दर्शकवृन्द। अब कान्छी र सागरको सम्बन्ध सधैँ राम्रो हुनुपर्छ र ती जुन म्याडम हुन् तिनले पनि कान्छीलाई माफ गरिदिनुपर्छ पनि भनेर भन्न चाहेँ। दर्शकवृन्द, यति भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्ते।